Hello everybody. यस आज धेरै दिनपछि यो भिडियो लिएर उपस्थित भएको छु है। र वास्तवमा म आज अचानक किन यो भिडियोमा उपस्थित भएको छु भने एउटा कुरा भन्न मन लागेको छ है। पहिलेको जस्तै युट्युब त अहिले मेरो लागि छैन, सबैजनाको लागि अहिले फरकै होला, राम्रो होला। तर मेरो केसमा भन्नुपर्दा साथीहरू, अहिले युट्युब च्यानल चाहिँ हार्ड जस्तो भएको छ, माछाको काँडा जस्तो, न निल्नु भएको छ न चपाउनु भएको छ। के गरौँ त हैन, त्यो प्रकारको छ। अब च्यानल भएपछि त भिडियो त राख्नु पर्ने नै भयो, नत्र वाच टाइम घटेर च्यानल डिमोनिटाइज हुन सक्छ है। किनभने प्रत्येक वर्षमा 4000 घन्टा वाच टाइम त चाहियो नि भिडियोमा। यदि भिडियोमा वाच टाइम आएन भने च्यानल चाहिँ डिमोनिटाइज हुन्छ र त्यसबाट 1 रुपियाँ पनि आउँदैन। अब त च्यानल मोनिटाइज भए पनि यसबाट पैसा आउने कुरै भएन हैन, गाह्रो छ। त्यस कारणले पहिले जुन युट्युब च्यानल थियो अवस्था बेग्लै थियो, समय बेग्लै थियो, जुन कि माछा नै माछाको अवस्था थियो, बडा मजा आउँथ्यो। तर अहिले त्यो माछा चाहिँ काँडामा परिणत भएछ, जुन कि निल्नु पनि भएको छैन र उकेल्नु पनि भएको छैन। के गरौँ त, आखिर त भिडियो बनाउनु पर्ने हुन्छ। कतै घुम्न जाँदिनँ, मैले कम्प्युटरमा बसेर भिडियो पनि बनाउन मिल्दैन, धेरै बेर बस्न मिल्दैन, मोबाइलमा पनि बसेर एडिटिङ गर्न मिल्दैन धेरै बेर हैन। त्यस कारणले यो भिडियो केही मिनटको लागि रेकर्ड गरेर त्यतिकै चाहिँ धेरै एडिट नगरिकन चाहिँ यहाँहरूको माझ प्रस्तुत गरौँ भन्ने मेरो यो चाहना रहेको छ। अब यसमा के गर्ने, कार्टुनको भिडियो राख्ने कि अझ पनि मैले बिचमा धेरै मिक्स भिडियोहरू राखेको छु, यसमा न्युजका भिडियो पनि राखेँ, धेरै मोटिभेसनल भिडियोहरू राखेँ, केही आजको टेक कुरा पनि भिडियोहरू केही राखेँ, तर कुनै पनि भिडियोमा त्यस्तो प्रकारको अवस्था राम्रो हुन सकेन हैन। अब यसलाई फेरि हामीले ब्लगको रूपमा अगाडि बढाउँ भने ब्लग त मसँग छैन, ब्लगको लागि त बाहिर जानुपर्ने हुन्छ, घुम्न जानुपर्ने हुन्छ, त्यसको लागि केही केही देखाउनु पर्ने हुन्छ, तर त्यो पनि छैन। त्यसैले मलाई लागिरहेछ अब युट्युब च्यानल अहिलेको कन्डिसनमा, अहिलेको समयमा चाहिँ माछाभन्दा पनि हाडमा परिणत भइसकेको छ, काँडामा, र यसलाई न निल्नु भएको छ न उकेल्नु भएको छ। यहाँहरूको सल्लाह के रहेको छ, यहाँहरूको विचार के रहेको छ, यहाँहरूले के भन्न चाहनुहुन्छ, कस्तो लागेको छ यहाँहरू? यो च्यानलमा अब पहिले जस्तै ब्लग भिडियो राखेर अगाडि बढाउनु पर्छ है, जस्तो पनि लागिरहेको छ, तर त्यस्तो गर्न चाहिँ गाह्रो छ जस्तो लाग्यो मलाई। अहिले पनि पूर्ण रूपमा पहिलेको जस्तै मेरो फिलिङ्स, मेरो कामहरू गर्न गाह्रो छ होइन। त्यस कारणले यसलाई चाहिँ अब बिचमा छोड्नु पनि मिलेन, अब कन्टिन्यू गर्नु पनि मिलेन, त्यो अवस्था रहेको छ। ठिकै छ, मैले एउटा सानो कुरा राखेको थिएँ। यो भिडियो कस्तो लाग्यो पक्कै पनि यहाँहरूले कमेन्टमा लेख्नुहोला, भिडियो लाइक सेयर गर्नुहोला र यो च्यानलको भिडियोहरू राम्रो लाग्छ भने पक्कै पनि हेर्नुहोस् है, लाग्दैन भने हेर्न पनि आवश्यकता छैन, तर कुनै इन्फर्मेटिभ छ भने यहाँहरूलाई राम्रो लागेको छ भने पक्कै पनि सल्लाह सुझाव दिनुहोला भन्दै साथीहरू आजको यो भिडियोबाट म बिदा हुन चाहन्छु। Thank you so much.